घन्टीको जुन हावा चल्या छ, जनता योचोटि सब घन्टी बजाउने भन्छन्।
म अर्काको बारेमा धेरै टिप्पणी गर्न चाहन्न। गगन थापाको हामीले प्रस्ताव गरेको प्रधानमन्त्री र नेता र त्यो पार्टीमा रहेका नेताहरूको तुलना गरे भयो भने त कसले कति धेरै योगदान दिएको छैन, हेर्ने त्यही त होला नि त, होइन? के हामी राजनीति भनेको त्याग, तपस्या र समर्पण होइन? अब तपाईँ या त तपाईँलाई पनि जागरुक भयो राजेनजी, होइन? मलाई त डर लाग्न थालिसक्यो, तपाईँ पनि प्रधानमन्त्रीमै बन्छु, मेरो यत्रो ठुलो भ्युवर छन्, चर्चा भइरहेछ भनेर कहीँ तपाईँ निस्किने हो, त्यसैले हो कि भन्ने पनि मलाई डर लाग्छ क्या आजकल।
हो, मलाई धेरै ठाउँमा तपाईँले कस्तो व्यक्तिगत तर छुने कुरा गर्नुभयो। म अहिले यो देशव्यापी रूपमा जाँदा मेरो टिमका साथीहरूले पनि मलाई के भन्नुभयो भने, होइन सर, तपाईँ त चुनाव त लड्नुपर्छ होला, यति धेरै पपुलर हुनुहुन्छ होइन, अनि भेटेका मान्छेहरूले पनि तपाईँलाई एकचोटि सांसद, मन्त्री या प्रधानमन्त्री हामी देख्न चाहन्छौँ, टेलिभिजनमा त तपाईँलाई हामीले यति धेरै मन पराइसक्यौँ भन्नुहुन्छ। अनि म उहाँहरूलाई एउटै जवाब दिन्छु, तपाईँ मार्फत मेरा दर्शकलाई पनि जवाब दिन्छु, मैले पत्रकारिता प्रश्न सोध्ने यो कर्म राम्रोसँग गरेको छु भन्ने तपाईँहरूलाई लागेर तपाईँहरू शुभचिन्तक भए हो। मेरो कमजोरी भएको ठाउँमा तपाईँहरूले मलाई सुझाव दिनुभएको छ, म सच्याउने कोसिस गरिरहेको छु, तर देश चलाउन म अब्बल मान्छे होइन। म त्यहाँ गयो भने असफल हुने सम्भावना धेरै छ। तपाईँहरूको अपेक्षा पुरा गर्न मैले सक्दिनँ। देश नेताले चलाउनुपर्छ होइन, त्यसको आर्किटेक्टको काम विज्ञहरूले गर्नुपर्छ।
हो,
मैले आज जे काम गरिरहेको छु, जे कर्तव्य निर्वाह गरिरहेको छु, त्यही गर्नुपर्छ। मलाई कम्तीमा पनि यो श्राप नदिनुहोस्।
अब तपाईँ जस्तै सबैले बुझिदिए त हुन्थ्यो होइन, तर तपाईँ जस्तै थुप्रै मान्छेले बुझिदिएनन् के, होइन?
ठिकै छ, उहाँहरूले पनि एउटा समयमा बुझ्नु होला नि।
अब फिल्म खेल्नलाई पनि लाग्न थाल्यो, देश त मै चलाउँछु त के गर्नु, के लागिरहेछ।
क्रिकेट खेल्नेलाई पनि त्यही लागिरहेको छ।
तर यो फरक पाटो हो। मुटुले मुटुको काम गर्नु पऱ्यो, फक्सोले फक्सोको काम गर्नु पऱ्यो, होइन? आँखाले आँखाको काम गर्नु पऱ्यो। त्यसैले समाजमा पनि यस्तै त हो नि, राजनीति सोसल सेक्टरमा काम गर्नु, सोसल सेक्टरमा, पोलिटिकल सेक्टरमा काम गर्नु, पोलिटिकल सेक्टरमा काम गर्नु पऱ्यो, जर्नालिस्टहरूले जर्नालिस्टको काम गर्नु पऱ्यो। यी आफ्नो आफ्नो काममा ओभरल्यापिङ भयो भने त समस्या त भइहाल्छ नि।